आजसम्म नेकपा एमालेलाई हान्दा हान्दै उहाँहरू सुन्नु न, आज सुन्नु, होइन होइन न, उहाँहरूले तपाईँको चाहिने
पार्टीको कुरा नल्याउनु न बिचमा, गणेश कुरा गरौँ न आज यहाँ। आज त एउटा युवाको मृत्युपछि सबै आएको होइन, तपाईँको पार्टीको मात्रै आएको हो र यहाँ?
सुन्नु न, ए बाबा सुन्नु न, सुन्नु न, तपाईँ प्रधानमन्त्री हो भने तपाईँ जिम्मेवार हुनुपर्छ कि म जिम्मेवार हुनुपर्छ?
प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
तपाईँको तर्क अनुसार जब सरकारले चाहिँ 10,000 50,000 ट्याक्सको कुरा लगायो, महानगरले त्यसैमा च्याप्यो अनि नागरिकहरू मर्न बाध्य भयो भन्ने हो।
यो सुन्नु, 2 दिन अगाडि उसको दाइले गएर चिट काटेको छ अरे क्या त्यहाँ, कुरा बुझ्नुभयो?
हो, काटेछ काटेछ,
अनि जनतालाई दिँदा दिँदै पनि ढाड सेक्न खोज्ने, दिन प्रतिदिन तपाईँ ट्याक्स तिर्न सक्नुहुन्छ? जबरजस्ती तपाईँ चाहिने दिनकै छोपेपछि तपाईँले चाहिने तपाईँ पैसा तिर्न सक्नुहुन्छ? तपाईँसँग छ?
करिब करिब
तपाईँको कुरा गर्दैछु के, गणेश भाइको एकछिन छोड्नु न, कसैले सक्दैन।
सक्दैन,
हामी गरिब छौँ के, हामी नेपालमा तपाईँको चाहिँ 70% कति कति 50-60% हामी गरिबी भएको देश।
कसैले सक्दैन।
अनि यही देशमा तपाईँको चाहिने जरिमाना हर्जना चाहिने मिटर ब्याज ल्याएर हुन्छ भने के? यसरी चलाउने हो भने त हिजोकै सरकार ठिक थियो, अलिकति भए पनि जनतालाई सास फेर्न दिएको थियो। के का लागि उहाँलाई चाहिने तपाईँको चाहिने त्यो गरिबको चमेली भन्ने गीत आयो कहाँबाट? हिजो 13 जना मन्त्रीको कथा कहाँबाट आयो?
गृहमन्त्री सुदन गुरुङजी त संसदमा रुनु भएको छ अरे नि त।
हजुर,
गृहमन्त्री सुदन गुरुङजी त संसदमा धुरु धुरु गएको रुनु भएको छ अरे अहिले।
संसदमा
अब सुन्नु न, सुन्नु न, उहाँ होइन सुन्नु न, उहाँ
रुनुभयो पीडा देखेर, दुःख देखेर।
कन्टेन्ट क्रिएटर होइन भन्नुभएको छ।
सुन्नु न, उहाँहरू स्टन्ट गर्नमा एक नम्बर हो। उहाँहरू साह्रै रुनुभयो। जेनजी भाइ बहिनी मर्दा पनि उहाँको जतिको आँसु कसैको आएन। उहाँले म मन्त्री खाएँ भने सुन्नु, मैले मन्त्री खाएँ।